चुनावको मिति नजिकैसँगै सबै दलका उम्मेद्वारहरू मतदातासँग भोट माग्न व्यस्त छन्।
मन्त्री जस्तो गाह्रो चाहिँ केही हुने रहन्छ हेर्नुहोस्। अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेको छु, कति आनन्द आएको छ। ए घुम्नु पाएको छ, बोल्नु पाएको छ। मन्त्री भएर बस्दाखेरि कहीँ बाहिर निस्किनु पर्यो भने दुईजना, एउटा आर्मीले एउटा पुलिसले छोड्दै छोड्दैन। अरे नआजाउ तिमीहरू नआऊ, म यसो त्यहाँ डुलेर आउँछु भन्दा नि छोड्दै छोड्दैन। अनि म त्यो सिंहदरबारभन्दा बाहिर निस्किँदै निस्किनँ। अब के हेर्ने त, अब त्यस्तो पनि हुन्छ र? आफ्नो खुसीले हिँड्न नपाउने, आफ्नो खुसी जान ठाउँमा जान नपाउने, अनि मान्छेहरूसँग कुरा गर्न नपाउने। उही सिंहदरबारमा आएर कोही आयो भने यसो कुराकानी गर्ने हो, नत्र गाह्रो छ, गाह्रो हुन्छ। मन्त्री पदको लागि किन मान्छे मरिहत्ते गर्छन् भन्ने कुरो म आफैलाई दङ्ग परेको छु।
यो देशमा कति छन् मलाई सोध्नु न। काङ्ग्रेस एमाले माओवादीबाट चाहिँ नि सबै देखेको छु मैले। भनेपछि म त पाएको मन्त्री पद, भइरहेको मन्त्री पद, झन्डा भएको गाडी, सुरक्षाकर्मी, सारा मन्त्रालयको चाहिँ नि ती सबै कुराहरू छोडेर म आज जनताकोमा सडकमा तपाईँहरूसँग आइरहेको छु। म कसरी अवसरवादी भएँ? दोस्रो कुरा, चुनाव गराउनु पर्थ्यो, जगदीशले चुनाव गराउनै छोड्दा छोड्दै यहाँ आयो भन्ने कुराहरू जुन आयो नि, यो पनि म जवाब दिन्छु। मैले केही ठाउँमा त हिजो जवाब दिएको छु। तपाईँहरू मान्नुहोस्, यहाँहरू सबैलाई सोध्छु, यदि जगदीश खरेल नभएको भए, यदि जगदीश खरेलले चाहिँ नि राजनीतिक दल काङ्ग्रेस एमाले माओवादी शीर्ष नेता सर्वपक्षीय सर्वदलीय कतिवटा सिरिज मैले चाहिँ बैठक गरेँ होला र आज चुनाव सुनिश्चित कसका कारणले भयो? चुनाव सुनिश्चित कसका कारणले भयो? यदि जगदीश खरेल हुँदै एमालेको ढोकामा दैलोमा नगएको भए, काङ्ग्रेसको दैलोमा नगएको भए, पार्टी कार्यालयमा रासोपाको पार्टी कार्यालय नगएको भए, माओवादीको पार्टी कार्यालय नगएको भए, प्रचण्ड केपी ओली र चाहिँ देउवाको घर घरमा गएर हात जोडेर चुनावका लागि तयार हुनुहोस् भनेर प्रधानमन्त्रीज्यूसँग चाहिँ त्यो वार्ता गराएर कसले गर्यो? तपाईँहरूले देखिराख्नु भएको छ।
सही हो।
जगदीश खरेल मन्त्री भएर चुनावको सुनिश्चित गर्नको लागि मैले मेरो मन्त्रालयका कैयौँ काम कम्प्रोमाइज गरेको छु। र आज कुन दिन म राष्ट्रिय स्वतन्त्र पार्टी आएँ भने, कुन दिन राष्ट्रिय स्वतन्त्र पार्टी आएँ भने यो दिन आए कि जुन दिन 6 गते मनोनयन दर्ता सुनिश्चित भयो।
ए 100 मिटरको डिफ्रेन्स छ।
केही दिन अघि मात्रै रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह झापा, इलाम, तेह्रथुम, ताप्लेजुङ, सुनसरी हुँदै काठमाडौँ फर्के लगतै फेरि पश्चिमतिरको चुनावी प्रचारमा व्यस्त छन् भने अरू नेताहरू पनि अझै घर दैलो कार्यक्रममा व्यस्त रहेका छन्। यही क्रममा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि विभिन्न ठाउँमा गएर मतदातासँग भोट मागिरहेका छन्। यसै क्रममा उनले हिजो तनहुँ पुगेर देश बनाउने हो भने श्रम आवश्यक रहेको बताएका छन्। तनहुँको आबु खैरेनीमा स्थानीयसँग भेटघाट गर्दै अध्यक्ष साम्पाङले गफले मात्रै मुलुक नबन्ने बताउँदै त्यसको लागि श्रम अनिवार्य रहेको बताएका हुन्। गफ भन्दा श्रमलाई प्राथमिकता दिने पार्टी आफ्नो मात्रै रहेको दावी गर्दै साम्पाङले भने, काम नगरेर देश नबनेको हो, काम गर्ने मानिसलाई अपमान गर्ने प्रवृत्ति छ, श्रम गरेर देशलाई स्वाधीन बनाउनुपर्छ, काम नगरेर देश बनेको छैन। हामी कहाँ काम गर्ने मानिसलाई हेप्ने र गफ गर्ने मानिसलाई सम्मान गर्ने गलत संस्कार छ। उनले भने, यो सोच बदल्न सकेनौँ भने देश कहिल्यै अगाडि बढ्दैन। अध्यक्ष साम्पाङले विदेशी सहयोग र अनुदानले मात्र देश नबन्ने स्पष्ट पार्दै आफ्नै श्रम र स्रोतको सदुपयोग मार्फत विकास गर्नुपर्नेमा जोड दिए। विदेशी आएर हाम्रो देश बनाइदिँदैन, आफ्नो देश आफैले बनाउने हो भन्दै उनले एकपटक मौका दिन आग्रह गरेका छन्।